नमस्ते दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो देशमा यो कोरोना भाइरस फैलिसकेको छैन, तर यो महामारी कुनै पनि बेला भित्रिन सक्छ। त्यसले गर्दाखेरि हामी आफूले आफूलाई सुरक्षित राख्नुपर्छ। हामीले सरकारको मात्र मुख ताक्ने होइन, हाम्रो आफ्नो दायित्व पनि हो। त्यसकारण सकेसम्म यहाँहरूको काम नभएसम्म, एकदम विशेष काम भए मात्र बाहिर निस्किनु होला, नत्र घरबाटै बाहिर ननिस्किनुहोस्, घरमै बस्नुहोस् र भिडभाडमा नजानुहोस् र मान्छेसँग बस्दाखेरि सकेसम्म क्लोज, मतलब नजिक नबस्नुहोस्, अलिकति डिस्टेन्स 3-4 फिटमा बस्नुहोस् र हात नमिलाउनुहोस्। यो अँगालो मार्ने त्यस्तो नगर्नुहोस् र सक्नुहुन्छ भने छिनछिनमा साबुन पानीले हात धोइराख्नुहोस्। यो मुख्य कुरा म यहाँहरूलाई यो भन्न चाहन्छु। यसबाट नै हामी धेरै सुरक्षित हुन सक्छौँ र यो कुरो यो जनस्तरमा चाहिँ फैलाउनको निम्ति, यो सन्देश फैलाउनको निम्ति यहाँहरूले सबैले आफ्नो आफ्नो 3-3 जना मान्छेलाई चाहिँ नोमिनेट गर्नुहोस्। जस्तै मेरो तर्फबाट म रवि लामिछानेजीलाई भन्छु, दिपाश्री निरौला र दिनेश डिसीलाई भन्छु भने यहाँहरूले पनि आफ्नो मान्छेहरूलाई 3-3 जना गर्दै यो सोसियल मिडियामा चाहिँ यो सन्देश फैलाउँदै जाउँ। मुख्य कुरा नमस्ते गर्नुहोस्, हात नमिलाउनुहोस्, अँगालो नमार्नुहोस् र सकेसम्म भिडभाडमा नजानुहोस् र सक्नुहुन्छ भने छिनछिनमा साबुन पानीले हात धोइराख्नुहोस्।
नमस्कार, म राजेश हमाल। यहाँहरू सबैलाई थाहा छ, अहिले हामी असाध्यै असामान्य परिस्थितिको चाहिँ नि सामना गरिरहेका छौँ। एउटा भयङ्कर ठुलो चुनौती हाम्रो सामुन्ने छ। कोरोना भाइरस कोभिड-19 एउटा पेन्डेमिक स्वरूप लिएर विश्वभरि यो फैलिसकेको छ र यसले आफ्नो प्रभाव विश्वभरि नै कायम गरिसकेको छ। चाइनाबाट फैलिएको यो भाइरस अहिले युरोप र अमेरिकामा आतङ्क मचाइरहेको छ। भयङ्कर ठुला ठुला राष्ट्रहरू जहाँ चाहिँ नि औषधि उपचारका अत्याधुनिक सुविधा हुँदाहुँदै पनि धेरै राष्ट्रहरू यसको सामुन्ने एक हिसाबले लाचार भइसकेका पनि छन्। त्यसैले नेपालमा पनि हामीले अत्यन्त नै सतर्कता अपनाउन जरुरी छ। यहाँहरूलाई थाहा छ, कोरोना भाइरस कोभिड-19 को अहिलेसम्म कुनै भ्याक्सिन बनिसकेको छैन, कुनै औषधि बनिसकेको छैन। त्यसैले गर्दाखेरि पनि जटिलता चाहिँ नि हजारौं सयौं गुणा अन्य अरू भाइरसभन्दा बढी छ यसको। र यसबाट बच्ने अहिले हालसाल हाम्रो अगाडि एउटै मात्रै उपाय छ। त्यो उपाय हो सोसल डिस्टेन्सिङ। सामाजिक दूरी हामीले चाहिँ नि कायम गर्नुपर्ने हुन्छ। र यो विडम्बना पनि हो। हामी मानव जाति हौँ, हामी मानव जाति असाध्यै सामाजिक प्राणी हौँ। हामीलाई एक आपससँग भेटघाट गर्न, एक आपससँग कुराकानी गर्न, भेटेको बेलामा नजिकिएर चाहिँ नि अङ्कमाल गर्न हामी रुचाउने किसिमको प्राणी हौँ। तर आज यो कोरोना भाइरस र कोभिड-19 ले हामीलाई बाध्य बनाएको छ कि मानव चरित्रको विपरीत गरेर चाहिँ आफूलाई हामीले सञ्चालन गर्नुपर्ने भएको छ। त्यसकारण यहाँहरूले अत्याधिक आफ्नो समय आफूभित्रै घरभित्रै व्यतीत गर्नुहोला। र यो धेरै लामोसम्म चाहिँ यो क्वारेन्टाइन अवधि रहने हुनाले आफ्नो चाहिँ अत्यावश्यक सामानहरू, वस्तुहरू जुन हामी खरिद गर्न जानुपर्ने हुन्छ बेला बेलामा दुकानमा, त्यहाँ जाँदाखेरि पनि यहाँहरू असाध्यै सतर्कता अपनाएर जानुहोला। त्यहाँ जाँदाखेरि एक किसिमको दूरी एक आपसमा चाहिँ नि कायम राख्नुहोला। एक आपसलाई छुँदा, एक आपससँग कुरा गर्दाखेरि चाहिँ नि हर पल यहाँहरूले चाहिँ नि सतर्कता अपनाउनुहोला। सक्नुहुन्छ भने सर्जिकल ग्लोभ्स लाएर यहाँहरू बाहिर जानुहोस्, मास्क त अनिवार्य रूपमा लगाएर नै जानुहोस्। र घर आइसकेपछि बाहिरका जे जति वस्तुहरू हुन्छ, तपाईँले केही प्लास्टिकका सामानहरू या अन्य कुराहरू ल्याउनु भएको छ भने आफ्नो घरभित्र त्यसलाई नछिराउनु होला, घर बाहिर नै त्यसलाई चाहिँ राख्नुहोला। र घरमा आइसकेपछि अब मैले भनिरहनु पर्दैन, सबभन्दा पहिला त यहाँहरूले चाहिँ आफ्नो हात नै राम्रोसँग धुनुपर्ने हुन्छ, 20-25 सेकेन्डसम्म फिच निकालेर साबुनबाट। मलाई थाहा छ हामी सबैजना यसबाट चाहिँ नि असाध्यै एउटा भनौँ न हाहाकार पनि भइसकेको छ। म आफै पनि आज बिहान अहिले म उठेको सायद 6-7 घन्टा भयो होला, केही नभए पनि 15-20 चोटि हात मैले धोइसकेँ। त्यस कारण हामी सबैजना यसबाट अछुत छैनौँ। यसले मान्छेको पृष्ठभूमि के हो, मान्छे कुन स्तरको हो, कुन जातको हो, कुन राष्ट्रको हो, उसको सोचाइ के हो भन्ने कुराको चाहिँ नि के पनि भेदभाव त राख्दैन।
यस मानेमा हामीले यो कुरा पनि सोच्नुपर्छ, बुझ्नुपर्छ कि मानव जाति एक आपसमा कति गाँसिएको छ भनेर। एउटा मानव प्राणीमा भएको गतिविधिले अन्य अरू प्राणीहरूलाई, मानव प्राणीलाई पनि कसरी असर पर्छ भन्ने कुराहरू हामीले यसबाट सायद बुझ्न पनि सक्छौँ। त्यसैले यो एउटा हाम्रो लागि ठुलो शिक्षा पनि हो कि हामी मानवहरू एक आपसमा असाध्यै गाँसिएका छौँ, असाध्यै जोडिएका छौँ। त्यसकारण आगामी दिनहरूमा पनि जब हामीले आफूलाई सञ्चालन गर्छौँ, आफ्ना गतिविधिहरू गर्छौँ, आफ्ना विभिन्न दैनिकी कार्यहरू गर्छौँ, त्यो बेलामा हामी सदैव आफ्नो मन मस्तिष्कमा यो राखौँ कि हामी सबैजना चाहिँ नि एक हौँ, सबै मानव प्राणी एक आपसमा यसरी गाँसिएको छ र हामीले सम्पूर्ण मानव प्राणीको हितको लागि चाहिँ नि आफ्नो गतिविधि सञ्चालन गर्नुपर्ने हो।
कोरोना कोरोना कोरोना, यो कोरोनासँग कति तर्सनु? हामीले केही चिज छोयौँ भनेदेखि 20 सेकेन्डसम्म साबुन पानीले हात धुनुपर्छ अनि मास्क लगाएर बस्नुपर्दछ र सकेसम्म बाहिर ननिस्कौँ, घरमै बसौँ भन्ने कुरा त अब संसारले नै आह्वान गरिरहेको छ, सरकारले पनि त्यही कुरा भनिरहेको छ। त्यसैले म त घरमा बसेर केही राम्रा राम्रा चलचित्रहरू हेरिरहेको छु, आफ्नै चलचित्रहरू पनि हेरिरहेको छु, केही किताबहरू पढिरहेको छु। यो कोरोनासँग हामीले धेरै तर्स्यौँ भनेदेखि पनि हामीसँग एउटा प्रतिरोध गर्न सक्ने क्षमता बिग्रेर जान्छ। त्यसकारणले यो सामाजिक सञ्जालमा आजकल सकारात्मक नकारात्मक खुब सन्देशहरू आउँछन्। त्यसैले नकारात्मक सन्देशहरूलाई हामी पढ्दै नपढौँ। त्यसकारणले अब यो एउटा परिवारसँग बस्ने एउटा अवसर पनि हो एक किसिमले। हामी दैनिक जीवनमा असाध्यै नै व्यस्त हुन्छौँ, परिवारलाई समय दिन सक्दैनौँ हामी, र यो बेलामा हामी परिवारसँग बसौँ, राम्रा राम्रा कुराहरू गरौँ, सकारात्मक सोचहरू राखेर बसिराखौँ। र यो कोरोनालाई जित्नको लागि अब संसारै लागिरहेको छ पक्कै पनि। त्यसकारणले यो कोरोनाको एक दिन पक्कै पनि हार हुन्छ, चाँडै नै हार हुन्छ र मानव सभ्यताको जित हुन्छ। त्यसकारणले सकारात्मक सोच राखौँ र परिवारलाई समय दिउँ र सकेसम्म केही यो समस्याको समाधान नभएसम्मलाई हामी घरबाट बाहिर ननिस्कौँ। म यही आह्वान गर्न चाहन्छु।
नमस्कार। नेपाल सरकार र हामी नेपाली नागरिकका लागि सुखद कुरा यो छ कि नेपालमा आजसम्म कोरोनाको संक्रमणबाट कसैको पनि मृत्यु भएको पुष्टि भएको छैन। अहिले यो कोरोनाको संक्रमण भन्दा पनि त्रासको संक्रमण सबैभन्दा डरलाग्दो रूपमा देखा परेको छ। त्यस कारणले गर्दाखेरि रोग पत्ता नलागी अस्पताल पुगेका केही बिरामीको मृत्यु भएको खबर आएको छ। यसले नागरिकमा डर र त्रासको वातावरण एकदमै उचो बनाएको छ, बलियो भएको छ। यस विषयमा मलाई लागेका केही जिज्ञासा, सुझाव र सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। पहिलो कुरा, हालसम्म हामीसँग कोरोनाको मृत्यु हाम्रै देशमा भएको पुष्टि भएको छैन, तर निको भएर घर फर्किएको चाहिँ प्रमाण छ। त्यसैले ती व्यक्ति को थिए, कहाँ उपचार गरे, कुन विधि र कुन औषधिले ठिक भए, यो जानकारी सार्वजनिक गर्नुपर्छ, ताकि अहिले त्रसित नेपाली नागरिकहरूलाई एउटा सकारात्मक हौसला र आत्मविश्वास प्राप्त होस्। दोस्रो कुरा, कोरोनासँग मिल्दोजुल्दो लक्षण भएका वा ज्वरो आएका बिरामीलाई अस्पतालले व्यवस्था गरे भन्ने कुरा आछ, सही समयमा उपचार नपाएको कुरा आछ, मृत्यु भएको कुरा आछ, त्यसपछि उनीहरूको स्वाब परीक्षण गरेको छ, परीक्षण गर्दा नेगेटिभ देखिएको भन्ने कुरा आएको छ। यस्तो तरिकाले अस्पतालप्रति नागरिकको विश्वास एकदमै कम भएर जान्छ। यतातिर सरकारले ध्यान दिनुपर्ने देखिन्छ। र खुला सिमाना छ, आफ्नो मातृभूमि प्रवेश गर्नेको लर्को लागेको छ र उनीहरूको हकमा तत्कालै तुरुन्तै अहिले यतिखेर एउटा गम्भीर निर्णय लिनुपर्ने देखिन्छ सरकारले, र उहाँहरूको स्वास्थ्य सुरक्षा को पनि ग्यारेन्टी गर्नु पर्यो र स्पष्ट नीति बनाएर उहाँहरूका लागि के गर्ने त्यो राज्यले तुरुन्तै गर्नु पर्यो भन्ने मलाई लाग्छ। र अन्तिममा हाम्रो जस्तो मुलुकमा कोरोनाबाट बच्ने सबैभन्दा उत्तम उपाय भनेको यो रोग लाग्नै नदिने हो। र दोस्रो, रोग लागिसकेर निको भएका बिरामीको बारेमा पनि सोच्नु पर्यो, उहाँहरूका अनुभव सुन्नु पर्यो, मनन गर्नु पर्यो, रोग लागेपछि पनि बाँच्न सकिन्छ है भन्ने आत्मविश्वास जगाउनु पर्छ। र तेस्रो, खुला नाका छन्, त्यहाँबाट दिनदिनै हन्डर खाएर थुप्रै नेपाली दाजुभाइहरू आफ्नो मातृभूमि प्रवेश गर्दैछन्, दिदीबहिनीहरू आउँदै हुनुहुन्छ, उहाँहरूको पहिचान गर्नु पर्यो, विवरण राख्नु पर्यो, अनिवार्य स्वास्थ्यको व्यवस्था गर्नु पर्यो र सम्बन्धित स्थानीय निकायसँग सम्पर्क गरेर त्यहाँको प्रहरी प्रशासन, स्वास्थ्य संस्थामा समेत कुरा राख्नु पर्यो। यी सबैको समन्वय गरेर क्वारेन्टाइनको अवधिभरि एकदम गम्भीरताका साथ रेखदेख गर्नु पर्यो र क्वारेन्टाइनका समयमा परिवारका अन्य सदस्यले पनि अपनाउनु पर्ने सावधानीको बारेमा जानकारी गराउनु पर्यो। त्यसो गर्न सकियो भने छोटो समयमा नै, चाँडै नै, हामीले सोचे भन्दा अति नजिकको समयमा नै हामी कोरोनाबाट मुक्त हुन सक्छौं र विश्वमै कोरोनाबाट कम प्रभावित मुलुकको रूपमा नेपाललाई राख्न सक्छौं। यतातिर हामी सबैको ध्यान जाओस्, विशेषतः राज्यको। यति भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।